विक्रम सम्वत 2017 सालतिर, आजभन्दा झन्डै झन्डै 62 वर्ष पहिला 17 सालतिर राजा महेन्द्र, यो देशको प्रमुख शक्तिशाली व्यक्ति राजा महेन्द्र हुनुहुन्थ्यो। राजा महेन्द्रलाई भेटेर डाक्टर गोपाल गुरुङज्यूले के भन्नुभयो भने, हामीलाई त भेट्दाखेरि भन्नुहुन्थ्यो उहाँले सधैँभरि, राजा महेन्द्रको चाहिँ झापा जिल्लाको गौरीगञ्जमा सवारी हुने क्रममा चाहिँ गोपाल गुरुङ पनि राजा महेन्द्रलाई एकचोटि भेटेर मैले देखेको देशको मूलभूत समस्याहरू चाहिँ राजा महेन्द्रलाई राख्छु भनेर गोपाल गुरुङ जाँदाखेरि धेरै लामो लाइन थियो अरे, झन्डै 50-60 जनाको पछाडि गोपाल गुरुङ परे पछाडि त्यति बेला गोपाल गुरुङ दाइले हामीलाई भन्नुहुन्थ्यो कि म त 50-60 जनाको पछाडि परेँ, राजा महेन्द्रसँग मेरो भेट हुँदैन कि क्या हो, होइन यति लामो लाइन छ, कति बेला सकिन्छ होला लाइन भनेर कुरेर बसेको भाइ म कुर्दा कुर्दै लाइन त 5 मिनटमा सक्यो भाइ भनेर भन्नुहुन्थ्यो गोपाल गुरुङ दाइले। अन्त कसरी सक्यो त लाइन भन्दाखेरि म त राजा महेन्द्रलाई भेटेर देशको विषयमा, जनताको दुःखको विषयमा, पीडा व्यथा वेदनाको विषयमा महाराजसँग चाहिँ कुरा राखेर त्यसको सम्बोधनको निमित्त आफ्नो दुःखहरू बिसाउन गएको होला भन्ठान्थे भाइ। सबै मान्छेहरू त राजालाई त भेट्न त किन जाँदो रहेछ भन्दा राजाको छेउमा जाने अनि खुट्टामा लम्पसार परेर ढोक्ने, जदौ महाराज भन्ने ढोक्ने जाने मात्रै रहेछ, त्यस कारणले लाइन छिटो सिद्धियो। तर म चाहिँ राजालाई ढोक्न गएको थिइनँ भाइ, त्यहाँनिर मैले त राजालाई देखेको समस्या राख्न गएको थिएँ। त्यसै म पुगेपछि राजा महेन्द्रसँग 45 मिनट मैले मेरो आफ्नो विषयमा कुरा राखेँ। राख्ने क्रममा राजा महेन्द्रलाई मैले के भने भन्दा सबभन्दा पहिलो शब्द चाहिँ राजा महेन्द्रलाई, महाराज तपाईँलाई चाहिँ म नेपालको वास्तविक समस्या मैले देखेको तथ्य तपाईँलाई राख्छु कि त्यो किन पनि राख्छु भन्दा तपाईँ चाहिँ जनताबाट निर्वाचित भएर आएको राजा होइन, तपाईँ तपाईँको आमाको गर्भबाट जन्मिने बेलामा नै राजकुमार भएर जन्मेको व्यक्ति हो। यो नेपालको समग्र भूगोल तपाईँलाई थाहा पनि छैन, जनताको दुःख के हो त्यो पनि थाहा छैन। यस कारणले नेपालको वास्तविक समस्या म तपाईँलाई राख्छु भनेर डाक्टर गोपाल गुरुङज्यूले राजा महेन्द्रलाई 45 मिनटसम्म आफ्नो विषयमा, आफूले देखेको विषयमा उहाँले बताउने क्रममा गोपाल गुरुङले त्यति बेला के भन्नुभयो भन्दा यो देशको वास्तविक समस्या भनेको अरू केही होइन रहेछ महाराज, यो देशको वास्तविक समस्या भनेको यो देशमा लोकतन्त्रको आवश्यकता रहेछ। देशमा जनतालाई दुःख हुँदाखेरि दुखे भन्न नि नपाउने, पीडा हुँदाखेरि पीडा भयो भन्न नि नपाउने, व्यथा लाग्दाखेरि व्यथा भयो भन्न नि नपाउने, यस्तो परिस्थितिको देशमा चाहिँ जनताहरू कहिले पनि सुख शैलमा बाँच्न पाउँदैनन्। यस कारणले गर्दाखेरि देशको जनताहरूलाई बोल्न पाउने अधिकार एउटा लोकतन्त्र चाहिएको छ। यो देशलाई धर्मनिरपेक्ष चाहिएको छ। यो देशमा केवल एकल धर्म मान्ने मान्छेहरूको मात्रै बोलबाला भयो, जहाँ पनि हिन्दूकै मात्रै व्याख्या विश्लेषण हुन्छ, उसले मात्रै अधिकार पाइराखेको छ। त्यस कारणले देशलाई धर्मनिरपेक्ष चाहियो र अन्तिममा यो देश नेपाललाई चाहिँ प्रान्तीय सङ्घीयता चाहियो, जुन प्रान्तीय सङ्घीयताले चाहिँ स्थानीय सरकारहरू बनेर स्थानीय जनताहरूले जो राष्ट्रको मूलधारको राजनीति गर्न नआइपुगेको मान्छेहरू स्थानीय तहको राजनीति गर्दै गर्दै ऊ राज्यको मूलधारको राजनीति गर्न आउने ठाउँमा आउने एउटा व्यवस्था गर्नको निमित्त प्रान्तीयताको आवश्यकता छ। महाराज तपाईँले यो तीनवटा कुरा राख्नु पर्यो, तीनवटा व्यवस्था ल्याउनु पर्यो। अर्को कुरा तपाईँले के गर्नु पर्यो भन्दा संसारको इतिहासबाट राजतन्त्रको अन्त्य भएर गइरहेको छ। यो नेपालको नि एक दिन न एक दिन राजतन्त्र अन्त्य त हुन्छ नै हुन्छ। यो तपाईँ लेखेर राख्नुहोस्, यो राजतन्त्र संसारमा कहीँ पनि अजम्बरी भएर, यो राजतन्त्रको व्यवस्था अजम्बरी भएर गएको इतिहास छैन। संसारकै इतिहासबाट हिजोको एउटा युगमा राजतन्त्रको समय थियो, तर अबको युग जनताहरू कसैको बोलबालामा जनता अब चुक्दैनन्। अब जनताले आफ्नो क्षमताले भ्याएसम्म आफ्नो विवेकको मतको प्रयोग गरेर एउटा नेतृत्व छान्ने ठाउँमा जनताहरू पुगिराखेका छन् महाराज। यस कारणले गर्दाखेरि यो देश नेपाल संसारको इतिहासबाट राजतन्त्र अन्त्य भएर गयो, नेपालबाट पनि अन्त्य हुन्छ नै हुन्छ। तर संसारको राजतन्त्र अन्त्य हुँदा कसरी भयो भन्दा त्यो देशको राजतन्त्र अन्त्य गर्नको निमित्त जनताको आन्दोलनको वेगले राजालाई दरबारबाट गलत्याएर निकालेको इतिहासले राजतन्त्र अन्त्य भएको चाहिँ हामी अहिले इतिहास पाउन सक्छौँ। तपाईँलाई म संसारको इतिहासमा तपाईँ कहिले पनि नमर्ने एउटा स्वर्णिम अक्षरले तपाईँको नाम लेखिने इतिहास कोर्न सक्ने एउटा सफल व्यक्तित्व बन्न सक्ने बाटो म तपाईँलाई देखाउँछु कि तपाईँ आफैले आजसम्म संसारको इतिहासमा राजाले नै राजतन्त्रको अन्त्य गरेर आफू राष्ट्रपति भएर आफ्नो शेषपछि जनताको छोरा अथवा जनताको छोरीलाई राष्ट्र प्रमुख अथवा राष्ट्रपति बन्न पाउने व्यवस्था ल्याएको संसारमा इतिहास छैन। तपाईँ त्यो सुनौलो इतिहासको भागीदार बन्ने कोसिस गर्नुहोस् महाराज। तपाईँ आफैले अब नेपाललाई राजतन्त्र अन्त्य भएको घोषणा गर्नुहोस्। तपाईँ नमरुन्जेलसम्म तपाईँ आफै राष्ट्रपति हुनुहोस्। तपाईँ मरिसके पछाडि जनताको छोरा अथवा जनताको छोरीलाई राष्ट्रपति बन्न पाउने व्यवस्था ल्याइदिनुहोस्। देशको अहिलेको व्यवस्था के भयो भने कानो भए पनि, खोरोन्डो भए पनि, हात नभए पनि, खुट्टा नभए पनि, अपाङ्ग भए पनि, सपाङ्ग भए पनि राजाकै छोरालाई राजकुमार बनाउने व्यवस्थाले देश परिवर्तन गर्दैन महाराज भनेर डाक्टर गोपाल गुरुङज्यूले राजा महेन्द्रलाई 2017 सालमा एउटा सुनौलो एउटा चाहिँ अवसर प्रदान गर्नुभएको थियो। यो युगान्तकारी, यो दीर्घकालीन, यो दूरदर्शी सल्लाह डाक्टर गोपाल गुरुङज्यूले राजा महेन्द्रलाई 2017 साल भनेको आजभन्दा झन्डै झन्डै 62 वर्ष पहिला गोपाल गुरुङले बताउनु भएको अवस्था थियो। तर राजा महेन्द्रले डाक्टर गोपाल गुरुङको कुरालाई टेर पुच्छर लगाएन होइन, गोपाल गुरुङले बताएको ठिक विपरीत काम गर्न थाल्यो। विक्रम सम्वत 2019 साल पौष 1 गते नेपालमा संविधान जारी भएको अवसर पारेर राजा महेन्द्रले देशलाई के गर्यो भन्दा, नेपाल त्योभन्दा पहिला नेपाल हिन्दू राष्ट्र थिएन। 2019 साल पौष 1 गते नेपाललाई वैधानिक रूपमा, संवैधानिक रूपमा अथवा कानुनी रूपमा यो देश नेपाललाई हिन्दू राष्ट्र घोषणा गरेर चाहिँ राजा महेन्द्रले लिएर गयो। त्यसपछि डाक्टर गोपाल गुरुङज्यूले राजा महेन्द्रलाई चिठी लेखेर जवाब फर्काएर उहाँले के भन्नुभयो भने, महाराज तपाईँ हिजोसम्म त मैले मेरो पनि राजा हो भनेर मैले सम्मान गर्थेँ, तर आजबाट तपाईँ मेरो राजा होइन, तपाईँ आजबाट 20% अल्पसङ्ख्यक हिन्दू आर्य बाहुन छेत्रीको मात्रै तपाईँ राजा हो, हामी अहिन्दू 80% बहुसङ्ख्यक मङ्गोलको तपाईँ राजा होइन।